विश्वका चर्चित फुटबल खेलाडी लियोनल मेसीले अन्तर्राष्ट्रिय फुटबल करियरबाट सन्यास लिएको घोषणा गरेका छन्। सोमबार बिहान चिलीसँग पेनाल्टी सुटआउटमा अर्जेन्टिना 4-2 गोल अन्तरले पराजित भएसँगै कप्तान मेसीले खेल जीवनबाट सन्यास घोषणा गरेका हुन्।
Hay mucha gente que desea eso, que ya obviamente no se conforman y nosotros tampoco nos conformamos con llegar a la final y no ganarla.
Copa America cup football प्रतियोगिताको फाइनलमा चिलीसँग पराजित हुँदा मेसीलाई सबैभन्दा बढी पीडा भएको हुनुपर्छ, किनभने लगातार 4 ठूला प्रतियोगिताको फाइनलमा प्रवेश गर्नु तर उपाधि जित्न नसक्नु अर्जेन्टिना र मेसीका लागि दुर्भाग्य नै मान्नुपर्छ। त्यसैको पीडाबाट विक्षिप्त बनेर मेसीले अन्तर्राष्ट्रिय खेल जीवनदेखि सन्यास लिएका हुन्।
Rodeado de sus compañeros en un día tremendamente duro para el astro argentino, ¿no? Marcelo Díaz, recuerden, fue el hombre que salió expulsado de la final por tarjeta entrada a Leo Messi. Le va a costar.
अर्जेन्टिनाका राष्ट्रिय टोलीबाट अहिलेसम्मकै सबैभन्दा धेरै 55 गोल गर्दै कीर्तिमान राखेका मेसीले राष्ट्रिय टोलीबाट 113 खेल खेलेका छन्। सन् 2005मा 18 वर्षको उमेरमै हङ्गेरी विरुद्ध अन्तर्राष्ट्रिय डेब्यू गरेका मेसीले सन् 2006 को विश्वकपपछि राष्ट्रिय टोलीमा निरन्तर खेल्दै आएका थिए। 5 पटकको फिफा वर्ष खेलाडी घोषित भएका मेसीले बार्सिलोना फुटबल क्लबलाई 28 पटक उपाधि दिलाएका छन्। सन् 2008मा बेजिङ ओलम्पिकमा अर्जेन्टिनाले स्वर्ण जित्दा मेसी पनि थिए। मेसीले भनेका छन्, मेरो लागि राष्ट्रिय टिम सकिएको छ, मैले सकेको जति गरेको छु, तर उपाधि दिलाउन सकेकोमा म दुखी पनि छु।
Que es una lástima, pero tiene que ser así, no se da y lo intentamos, lo buscamos y ya está.
मेसीले सन्यासको घोषणा गरेसँगै विश्वभरिका फ्यान आश्चर्यचकित मात्र भएनन्, दुखी समेत बने। यता अर्जेन्टिनाका गोलरक्षक सर्जियो रोमेरोले यो आश्चर्यको कुरा भएको भन्दै मेसीले आवेगमा आएर लिएको निर्णय भएको प्रतिक्रिया दिएका छन्। त्यसो त अर्जेन्टिनाका अन्य खेलाडीले पनि सन्यासबारे सोचिरहेको बाहिर आएको छ, तर मेसीले अर्जेन्टिना फुटबल संघले आग्रह गरेको खण्डमा निर्णय परिवर्तन गर्न सक्ने सम्भावना कायमै रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि सरोज तामाङ, काठमाडौँ।